दर्शकवृन्द नमस्कार, हामी धौलागिरी विशेषमा जोड्छौँ। धौलागिरी विशेषमा यति बेला हामी कोरोना विशेषमा जोडेका छौँ र हामी यति बेला दर्शकवृन्द बागलुङ नगरपालिका वडा नम्बर 4 कुडुलेमा आइपुगेका छौँ। दर्शकवृन्द, तपाईँहरूले जानकारी पाइसक्नु भएको छ, जुन फ्रान्सबाट कतार एयरलाइन्सबाट आएकी युवतीसँगै यो गाउँको एकजना युवती पनि सँगै आउनुभएको थियो, उहाँलाई कोरोना पोजिटिभ देखिएको छ। अहिले धौलागिरी अञ्चल अस्पतालमा आइसोलेसनमा हुनुहुन्छ। यति बेला यो गाउँका मान्छेहरूको अवस्था कस्तो छ, गाउँको अवस्था कस्तो छ बुझ्नको लागि यति बेला हामी यो गाउँ कुडुलेमा आइपुगेका छौँ र हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूले देख्नु भएको छ, यो सधैँ भइराख्ने चिया पसल, एकदमै चिया सधैँ मान्छेहरू चिया पसल पनि पसल बन्द गरेर बस्नु भएको छ। कुनै गरेर मान्छे पनि माथि माथि मात्रै बसेका छन्, सुनसान छ। के छ यहाँका गाउँका मान्छेहरूको मनस्थिति कस्तो छ, हामीले यहाँका स्थानीयवासीसँग कुराकानी गर्ने जमर्को गर्छौँ। अहिले केही समय पछाडि हामीले जानकारी गराइरहेका छौँ। हामीले विभिन्न व्यक्तिसँग कुराकानी पनि गरेका छौँ। जुन अंशु सापकोटा उहाँको परिवार बुवासँग हामीले यो ठाउँमा आएर कुराकानी गरेका छौँ। आज झन्डै झन्डै अंशु नेपाल आइसकेको पनि आज 23 गते भइसकेपछि 19 दिन भइसकेको छ। यो ठाउँको अवस्था कस्तो छ, गाउँको अवस्था छ, कतिको त्रसित छन् गाउँलेहरू, हामी कुराकानी गर्ने जमर्को गरेका। त्यहाँ यहाँबाट यता आउनु भएन? हजुर, उता घरमा जानु चाहिँ जानु भएको उहाँहरूकोमा? पहिला जानुभएको, अहिले जानुभएको छैन। कतिजना हुनुहुन्छ परिवार तपाईँहरू? हजुर मात्रै एक्लै? हजुर दर्शकवृन्द, हामीले जानकारी गराइसकेका छौँ। यति बेला हामी कुडुलेमा आइपुगेका छौँ र कुडुलेमा जुन एकजना बहिनी अहिले पछाडिको समयमा सङ्क्रमित हुनुहुन्छ, यही घर उहाँको बुवा हुनुहुन्छ, उहाँको परिवार यो सापकोटा निवास, उहाँको बुवा ऋषि हुनुहुन्छ होइन, ऋषिराम सापकोटा हुनुहुन्छ। उहाँसँग हामी छोटो कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँको घरमा आइपुगेका छौँ। उहाँको हजुरआमा र उहाँको परिवार यही रहेको छ। के छ ऋषिजी, हजुर पनि बेल्जियममा बस्ने?
म बेल्जियममा लामो समयदेखि बेल्जियममा बसोबास गर्दै आइरहेको छु।
कति बस्नुभयो बेल्जियम हजुर?
बेल्जियममा 9-10 वर्ष भयो। म युरोप बस्न लागेको 18 वर्ष हुन लागिसक्यो।
अनि जस्तै नानु आइसके पछाडि, जस्तै नानु यहाँ आइसके पछाडि हजुर आउनुभयो कि पहिला हजुर यहीँ हुनुहुन्थ्यो?
म पहिले नै 3 हप्ता पहिल्यै आइसकेको थिएँ।
ए, 3 हप्ता पहिला आउनुभएको थियो। अनि पछि
पछि छोरी आइन्, यही चैत्र 4 गते छोरी आइन्। भनौँ न 3 हप्ता पहिला म
जस्तै अब हजुर यति लामो समय युरोप बस्नुभएको होइन, युरोप बसिसके पछाडि त झन्डै अब युरोपमा त सुरु भइसकेको थियो यो कोरोनाको। छोरी आइसके पछाडि तपाईँले अलि केही त्यस्तो शङ्का गर्नुभयो कि त्यस्तो नेपालमा केही हुँदैन भन्ने सोच्नुभयो के भयो?
होइन, त्यस्तो हुँदैन भन्ने ऊ पनि भएन, त्यस्तो शङ्का पनि खासै भएन। अनि उसलाई भोलिपल्ट चाहिँ हल्का ज्वरो आयो, अनि दबाई लिएर आएपछि फेरि ठिक भयो। 2 दिनपछि फेरि चाहिँ ज्वरो आउन सुरु भयो।
ज्वरो आउनु सुरु भयो, त्यस पछाडि तपाईँलाई शङ्का लाग्यो ल अलिक ज्वरो आउँदै अब ज्वरो मात्रै आउने, सुक्खा खोकी, ज्यान दुख्ने, त्यस्तो अरू लक्षण के?
अब त्यस्तो त अरू केही लक्षण केही पनि भएन। ऊ भोलिपल्ट आयो, कपडा धोयो, नुहाइधुवाइ गऱ्यो। अब चिसोले, हल्का चिसोले हो भन्ने चाहिँ हामीले सोच्यौँ। अनि त्यहाँपछि उसले दबाई भोलिपल्ट पर्सिपल्ट दबाई लिएर खायो, अनि ऊ ठिक भयो। अनि फेरि 2 दिनपछि अनि उसलाई बेलुका हल्का ज्वरो आयो। अनि ज्वरो आइसकेपछि अनि हामीलाई सुन्नमा आयो कि फ्रान्सबाट आएको युवतीलाई पनि चाहिँ कोरोनाको चाहिँ सङ्क्रमित भएको थाहा भयो। अनि त्यहाँपछि हामीले अलिकति सतर्क अपनायौँ, अनि यहाँको स्वास्थ्यकर्मीलाई कन्ट्याक्ट गऱ्यौँ हामीले, अनि हामी त्यसरी नै रह्यौँ।
त्यसपछि जब फ्रान्सबाट आउने किशोरीलाई, 19 वर्षको किशोरीलाई कोरोना सङ्क्रमण देखियो भनिसके पछाडि तपाईँहरूले यहाँ अलिक तपाईँहरू जस्तै त्यो सँगसँगै आउने चारजना बागलुङका होइन, सँगै आएको चारजनाको नाम बागलुङबाट आयो, हजुरको छोरी लगायत अन्य 3जना बागलुङका भनौँ, सँगै एउटै प्लेनमा कतारबाट आउने चारजनाको नाम पहिचान भइसके पछाडि तपाईँहरूले अनि लगत्तै के गर्नुभयो?
हजुर,
फेरि अरू पनि काम गर्नुभयो कि क्वारेन्टाइनमा राख्नु भएको थियो?
क्वारेन्टाइनमै बस्यो, अरू काम केही पनि भएन। हामी चाहिँ स्वास्थ्यकर्मीलाई कन्ट्याक्ट गऱ्यौँ अनि हामी क्वारेन्टाइनमै बस्यौँ।
तर पछाडिको समयमा यति धेरै आयो मिडियामा होइन, अब पक्कै पनि
अब केही गलत मिडिया र केही गलत व्यक्तिले चाहिँ यसलाई अब चाहिँ अलिकति हाइलाइट गर्न हुन खोजेको हो कि गराउन खोजेको हो कि चाहिँ त्यो चाहिँ गरे केही गलत।
जस्तै केमा केमा अलि हजुरलाई दुःख, अलि बढी दुःख कसरी लाग्यो भन्नुहोस् त?
अब हुने नहुने कुराहरू कहाँ चाहिँ के अरे पूजामा गई अरे, गाउँ डुली अरे, चाहिँ चक्लेट बाँड्न गई अरे, यो गरी अरे, नजान हुने थियो, यस्ता यस्ता चाहिँ कुराहरू आउँदाखेरि अलिकति चाहिँ दुःख चाहिँ
ए जस्तै जुन कुरा बाहिर बजारमा आयो, पञ्चगढ घुम्न गयो, बजार घुम्न गयो, साथीलाई जम्मा गर्यो, पार्टी गर्यो भन्ने जुन आयो नि, त्यसले तपाईँलाई अलिक दुःख लाग्यो?
त्यो दुःख नभएको उहाँहरू पनि हुनुहुन्छ। यही घरको यही र यही तिन घर हो यहाँ भेटेको जम्मा तिनजना। अनि दुईजना उसको सँगै पढ्ने साथीले उहाँ चाहिँ बोलाएर उसलाई भेटेर चाहिँ अब चाहिँ भेटेको। ऊ चाहिँ अन्त पञ्चकोट कहीँ मन्दिरमा यताउति कहीँ पनि गएको होइन,
के अरे कोही कतै कहीँ जस्तो
कहीँ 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 कहीँ। तपाईँ यहाँ सोध्नुहुन्छ, यहाँ गाउँलेलाई सोध्न सक्नुहुन्छ। त्यो चाहिँ सबै चाहिँ अफवाह,
अनि जुन पछि आयो अलि बढी घुम्यो गयो होइन, बढी डुल्यो, चक्लेट बाँड्दै सबै स्कुललाई चक्लेट बाँड्दैन, त्यसपछि त्यो लागेको भन्दा पनि तपाईँलाई जुन बाहिर अफवाह भइरहेको त्यसले बढी
त्यसले बढी हामी त्रसित भयौँ। यो कोरोनाले भन्दा पनि यहाँ चाहिँ अफवाह चाहिँ हुँदा नहुँदा अफवाह फैलाउँदाखेरि त्योबाट हामी अझ यो कोरोनाभन्दा पनि त्योबाट बढी त्रसित भनौँ न बनायो मिडियाहरूले।
झन् त्यसपछि अलि बढी दुःख लाग्यो।
केही दुःख लाग्यो, दुःख लाग्यो।
अनि ठ्याक्कै ऋषिजी अब ल भयो भनेर बागलुङ गइसकेपछि ल पोजिटिभ पठाइसकेपछि पोजिटिभ देखियो भनेपछि कस्तो कस्तो सोच्नुभयो?
अलिकति चाहिँ एकदमै सक जस्तै भइहाल्यो होइन, किनभने त्यो चाहिँ नमुना पठाउनु जरी त्यहाँपछि उसलाई ज्वरो पनि आएको थिएन, हल्का खोकी थियो होइन। हामीले जहाँसम्म चाहिँ, तर हामी चाहिँ क्वारेन्टाइनमै बसिराखेका थियौँ होइन। क्वारेन्टाइनमा बसिसकेपछि जहाँसम्म नहोला होइन भन्ने सोचिराखेको थियौँ, तर रिपोर्ट आउँदाखेरि पोजिटिभ आइसकेपछि हामीलाई चाहिँ अलिकति भनौँ न सक जस्तै भयो। छोरी पनि चाहिँ उसलाई पनि त्यस्तै भयो।
एउटा अहिले यो समयमा एउटा भनौँ न कोरोना सङ्क्रमितको बुवा हुँदै भन्दा होइन, साँच्चै अनि समाज पनि अहिले त एकदमै यो त असाध्यै रहेछ कि भनेर हामीले पनि समाचार प्रसारण गरेका छौँ।
हजुर
कतिपय ठाउँमा गाडी ज्वरो आउँदा बित्तिकै चेक नगर्ने, गाडी लिन नआउने, के छ समाजले कसरी हेरिरहेछ, समाज के छ, कस्तो पाउनुभयो, कस्तो फिल गरिराख्नु भएको छ, के छ?
हजुर हजुर। अब समाजले त यहाँ वरिपरि सबैले चाहिँ कोअपरेट गरिराख्नु भएको छ होइन, नआत्तिनुहोस्, अब यो चाहिँ सबैलाई भएको हो, अहिले त चाहिँ वर्ल्ड नै भनौँ न सबै त्रसितमै छ, चाहिँ नआत्तिनुहोस् भन्ने सान्त्वना दिइराख्नु भएको छ। अब हुन त खासै म त बाहिर गएको पनि छैन भेट्न होइन, अब हामी चाहिँ क्वारेन्टाइनमै बसिराखेका छौँ। जस वरिपरिको मान्छेले चाहिँ सपोर्ट गर्नुभएको छ, तर कतिपय चाहिँ साथीहरूले बाहिरबाट फोन गर्दाखेरि या चाहिँ आफ्नो नातापाताले फोन गर्दाखेरि चाहिँ केही गलत मिडिया र केही गलत व्यक्तिले चाहिँ त्यो चाहिँ अफवाह फैलाएको हुँदाखेरि उहाँहरूले चाहिँ यसो नगर्नु पर्ने थियो, छोरीहरूले तपाईँलाई नगर्न दिनुपर्ने थियो भन्ने कुराहरू उहाँले त्यो उ गरेर चाहिँ भन्नुहुन्थ्यो। तर मैले यस्तो होइन, यथार्थमा यस्तो होइन, यस्तो यस्तो भनेर उहाँहरूलाई चाहिँ यथार्थ चाहिँ भनेको छु।
झन्डै नानु आएको पनि आज त 4 गते भने पछाडि आज 23 गते 19 दिन भइसक्यो।
आज पछि आज 23 19 दिन
अहिलेसम्म घरको पनि स्वाब टेस्ट भइसक्यो।
सब
उहाँहरू बुवा, उता हजुरआमा, हजुरको बहिनी अनि भान्जा भान्जी, यो सम्पूर्ण तपाईँको परिवार छ।
आमा बहिनी भान्जा भान्जी। हजुर
अहिले सबै एकदम ठिक छ, त्यस्तो केही छैन,
परिवार यस्तो केही समस्या छैन अहिलेसम्म, त्यस्तो ज्वरो आउने केही चाहिँ लक्षण केही पनि छैन। अब स्वाब परीक्षण गरेपछि पनि सबैको नेगेटिभ भयो, हामी चाहिँ हामीलाई त्यस्तो केही पनि छैन अहिलेसम्म।
केही पनि छैन। र अहिले अब हिजो मात्रै भनौँ न अलि खतरा के आयो भने धनगढीबाट परिवारको पनि कोही मान्छेलाई आएपछि भने चाहिँ त्यसले अलिकति अलिकति केही छोयो।
अलिकति चाहिँ त्यसले चाहिँ अलिकति डर चाहिँ पैदा गरे जस्तो छ, देखाए जस्तो छ। अब यहाँ पनि पहिला के थियो भने सबै बाहिरबाट आएकोलाई मात्रै छ, तर नेपालमा चाहिँ सरेको छैन भन्ने कुराहरू अलिकति केही ढुक्क थियो भने अहिले त्यसले गर्दाखेरि अलिकति त्रस चाहिँ बनाएको छ।
जस्तै तपाईँको श्रीमती नानुको आमा पनि अहिले बेल्जियममै हुनुहुन्छ, उहाँलाई त त्यस्तो केही छैन, अहिले त्यस्तो
बेल्जियममा त्यस्तो केही पनि छैन, केही पनि छैन, उहाँ चाहिँ ठिकठाकै हुनुहुन्छ, त्यस्तो केही समस्या छैन।
केही समस्या छैन उहाँसँग।
छैन।
यहाँ तपाईँले जस अहिले यो परिवारहरू बाहिरसँग जानुभएको छैन, सुरक्षा कस्तो अप्नाउनु भएको छ, के गर्नुहुन्छ तपाईँ?
अब हामी त्यो अब यहाँ सुरक्षा यसरी नै क्वारेन्टाइनमै बसेका छौँ होइन, त्यति नजिक हेलमेल नहुने, टाढा टाढै बस्ने, अब मास्कहरू यसरी नै बसेका छौँ, सेनिटाइजरहरू पनि प्रयोग गरेका छौँ।
सेनिटाइजरहरू प्रयोग गर्नुभएको छ? जनप्रतिनिधिहरूले यो बेलामा अब नजिकको भनौँ जनप्रतिनिधि, स्वास्थ्य कार्यालय, विभिन्न भनौँ न यो जिल्लाका विभिन्न निकायहरू, सबै प्रहरीहरू सबै आएर कतिको सपोर्ट गरे। जस्तै यो समयमा त अरू त बिरामी हुन भन्दा पनि मानसिक रूपमा अलि अप्ठ्यारो होइन, एकदमै त्यो गाउँलाई नै बहिष्कार गर्ने, ठाउँलाई नै मा नजाने अलि मानसिकता नेपालीको त्यो पनि देखिया छ।
हजुर, नजाने त्यो पनि छ।
अब कतिको सरहरूले भनौँ न जनप्रतिनिधिहरूले कतिको सहयोग गर्नुभयो के
होइन सरहरू होइन, उहाँहरूले सहयोग गर्नुभएको छ, बेला बेलामा आइराख्ने, सोध्ने, केही समस्या छ भने हामीलाई फोन गर्नुहोस् है भन्ने अब चाहिँ फोन नम्बरहरू चाहिँ उपलब्ध गराउनु भएको छ होइन। जस फोनबाट भएर पनि उहाँ पनि आइराख्नु भएको छ, उहाँहरू पनि आइराख्नु भएको छ, जस सपोर्ट छ।
अनि ऋषिजी के छ अहिले नानुसँग तपाईँहरूको फोनमा कुरा भइरहेको छ के छ?
फोनमा चाहिँ हामी डेली कुरा भइरहेको छ। अब चाहिँ यता के अरे मेसेन्जर च्याटबाट पनि कुरा भइराखेको छ। जस ठिकै छु, बरु अलिकति चाहिँ यहाँ चाहिँ एक्लो चाहिँ फिल भएको छ, बोर फिल भएको छ होइन। एक्लै यहाँ धेरै आवतजात छैन, अब नर्सहरू पनि दिनको दुईचोटि मात्रै आइदिनुहुन्छ होइन। त्यो भएर एक्लो छु, अरू कुरा म स्वास्थ्यमा एकदमै ठिक छु भनेको छ नानुले। बुझेको त्यही अब दुईचोटि नर्स आउनुहुन्छ होइन। अब यहाँ धेरै अब आवतजात पनि हुँदैन, तर एक्लै अलिकति बोर फिलिङ भएको छ। जस खाना पनि कस्तो आइरहेको छ त भन्दाखेरि दाल भात तरकारी आउँछ भने मैले डेली सेम आउँछ कि चेन्ज गरेर आउँछ भन्दाखेरि चेन्ज तरकारी दाल चेन्ज भएर दाल भात तरकारी आउँछ भन्ने कुराहरू छ। अनि अरू फलफ्रुटहरू पनि त्यहाँ अरू साथीभाइहरूलाई अरूलाई पनि त्यहाँ लगेर राखिदिनु भनेको छ। फलफ्रुटहरू पनि राखेर चाहिँ अब नानुलाई चाहिँ तातो पानी पिउ अलिकति होइन, कागती पानी पिउ, जस बरु मिल्छ भने त्यहाँ बाफ ल्याऊ भनेर चाहिँ उसलाई सम्झाइराखेका छौँ।
जस नसोचेको कुरा
हुन त ऊ त्यहाँ बेल्जियमबाट आउँदाखेरि तुर्किस एयरलाइन्सको रिटर्न थियो, त्यो प्लेन क्यान्सल भएर एयरपोर्ट आएको पनि फर्केर फेरि भोलिपल्ट कतार एयरलाइन्स चलेको छ भनेर अर्को टिकट लिएर आएको फेरि।
हजुर
समयले हेर्नुहोस्, अब म अझ छोरीलाई पहिल्यै मसित सँगै जाउँ त छोरी भन्दाखेरि होइन म पछि आउँछु बुवा, अलि दिन यहाँ भाइ बहिनीसित बस्छु, आमासित बस्छु, म अलि पछि आउँछु नि त भनेर उसले भनेर म पहिला आएको। हजुर
भनेपछि आज 19 दिन भइसक्यो, परिवारमा त्यस्तो केही समस्या छैन।
त्यस्तो केही पनि समस्या छैन।
अब छोरी
अब मेरो बुवा पनि अब 77 वर्षको हुनुभयो, आमा पनि 74 वर्षको हुनुभयो होइन। उहाँलाई बरु अलिकति चाहिँ मुटुको प्रेसरको दबाई खाइराख्नुहुन्छ, तर उहाँ पनि अहिलेसम्म चाहिँ त्यस्तो केही लक्षण चाहिँ अहिलेसम्म समस्या त्यस्तो देखिएको छैन।
केही छैन, जस यो घरमा यही कम्पाउन्डभित्र वरपर गर्नुभएको
यही कम्पाउन्डभित्रमा यहाँबाट यता पनि गएको छैन।
हजुर, यो यही जुन ठाउँमा हामी बसेर छ।
यो यहाँ अहिले गरालो ला थियौँ हजुर, गरालो पनि कोही बच्चाहरू झुक्किएर नआउन् भनेर होइन। अब त्यसै त यहाँ डर त्रास त्यसै गाउँलेलाई पनि भएको थियो हाम्रो रिपोर्ट नआउन्जेलसम्म। जब हाम्रो अलिकति नेगेटिभ रिपोर्ट आइसकेपछि अलिकति गाउँले पनि अहिले ढुक्क छन्।
के भन्नुहुन्छ ऋषिजी, हामीलाई हेरेर बस्ने यो हाम्रो टेलिभिजन हेरेर बस्ने सबै दर्शकलाई, तपाईँको आफन्तजन शुभचिन्तकलाई के भन्नुहुन्छ?
मैले सबैलाई धन्यवाद दिनु चाहन्छु, सबै हाम्रो शुभचिन्तकहरूलाई चाहिँ, अब मिडियाकर्मीलाई चाहिँ, जनप्रतिनिधिहरूलाई, स्वास्थ्यकर्मी डाक्टर साहबहरूले सबैले चाहिँ एकदमै चाहिँ सपोर्ट गर्नुभएको छ होइन। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्त्यमा सोधेँ मैले, जस्तै बहिनी त आउनुभएको छ, बिचमा आउनुभयो कि पहिले आएर नजानु भयो बहिनी?
पहिले 9 गते हो क्या बहिनी त्यही जब 9 गते नै हो, 9 गते आइसकेपछि लकडाउन यहीँको यहीँ नै भयो।
त्यो 9 गते आइसके पछाडि यहीँ लकडाउन भयो, यहीँ सबै ठिकै छ, जस त्यस्तो समस्या छैन। अहिले बिस्तारै तपाईँ पनि रिकभर, अलि सुरुमा त मानसिक तनाव अलि बढी भयो,
अलिकति मलाई 1-2 दिन त एकदमै तनाव भयो होइन, तर अहिले बिस्तारै बिस्तारै अब धेरै अब यता मिडियाको साथीहरूले पनि सपोर्ट गर्ने, जनप्रतिनिधिहरूले सपोर्ट गर्ने, डाक्टर साहबहरू चाहिँ भनौँ न स्वास्थ्यकर्मीहरूले पनि सपोर्ट गरेको भएकाले चाहिँ अहिले अलिकति केही चाहिँ फ्रेस छ, तर केही तनाव त छ भए पनि जस अहिले चाहिँ
अलि फ्रेस भयो। जस अब भने दिन पनि बित्यो भनौँ न, झन्डै 19 दिन, अब डक्टरै कसले भन्दा नि 14 दिन क्वारेन्टाइन भन्छ, 19 दिन गइसक्यो होइन।
दिन पनि अब लगभग भन्छ 19 दिन गइसक्यो हजुर। त्यो भएर
कस्तो नानीको मम्मीलाई उता तपाईँको श्रीमतीले कतिको तनावमा हुनुहुन्छ कि त्यस्तो के छ उता बेल्जियम?
उसलाई पनि 3-4 दिन त अब तनावै थियो, अब तनाव नल्याऊ, अब जे हुनु भइहाल्यो। त्यही पनि अब छोरीलाई त्यस्तो समस्या त छैन, ज्वरो आउने, खोकी लाग्ने अब त्यस्तो त छैन। त्यसो हुनाले खासै तनाव लिनु पर्दैन होइन, यो चाहिँ अब नर्मलै हो, जहाँसम्म नर्मलै हो लाग्छ भनेर त्यसरी सम्झाएर चाहिँ ऊ पनि अहिले ठिकै ठिक छ।
धन्यवाद।
ल हस्, नमस्कार।
डर लाग्यो के छ कस्तो छ, तपाईँहरूले कतिको सावधानी अप्नाउनु भयो त्यसपछि?
त्यसपछि भनौँ घरबाट बाहिर निक्लिया छैन।
हजुर
यता उता गइए छैन र यसो भित्र बाहिर यसो भैँसीलाई भकेर सकेर बनाएर फाल्ने ओर्ने यताउता
कोही मान्छे?
बारी हिँड्मै छ, त्यही तोरी काटियो, अरूलाई बोलाइएन।
हजुर, अरूलाई बोलाइएन, आफू आफै गरियो।
आफू आफै गरियो।
बाहिर जान पनि जानुभएको थिएन, बाहिरको कोही आएको पनि छैन, आएको पनि छैनन्।
आएको
यो आफै ठटाउने, बाहिरको मान्छेलाई बोलाउनु
नबोलाउने।
नबोलाउनु।
अहिले त जब उहाँहरूको परिवारको पनि नेगेटिभ निक्लेपछि अलिक ढुक्क हुनुभयो होला नि, के छ?
अहिले धेरै राम्रो भयो। अरूलाई पहिला त परिवारमा अरू वल्तिर पल्तिर यताउता फैलिन्छ कि भन्ने डर थियो।
बिचमा कति डराउनु भयो? हजुर, तपाईँहरूको भेटघाट भएको थियो त्यो नानीसँग?
अहिले अलिक केही
भएको थिएन।
हाम्रो त भएको थिएन।
तपाईँहरूको भएको थिएन? हुन्छ, हस् हस्। तपाईँहरू छिमेकी होइन, यहीँ भित्र मात्रै हुनुहुन्छ, कम्पाउन्डभित्र मात्रै हुनुहुन्छ सर? त्यस्तो बाहिर त खासै त्यस्तो जानुभएको छैन?
होइन, गइहाल्यौँ।
सबै होम क्वारेन्टाइनमै हो सबै?
हजुर हजुर।
कति त्यही जस्तै कहिले 10 गते पछि नै हो त्यस्तो कि के छ कस्तो?
10 बजे पछाडि नै हामी बसिरहेका छौँ।
10 गते पछाडि जस्तै जब हाम्रो यो नानोसँगै त्यो फ्रान्सकोबाट आउने भनौँ न युवतीसँग कतार एयरलाइन्सबाट आइसके पछाडि जुन थाहा भयो त्यस पछाडिबाट तपाईँहरू वल्लो घर पल्लो घर यहीँ काम गरिराख्नु भएको छ?
हजुर हजुर। हामी घरभित्रै काम गरिरहेका छौँ, बाहिर कतै गएको छैनौँ।
ठ्याक्क पहिला थाहा पाउँदा के भयो तपाईँलाई, कस्तो लाग्यो? जस्तै सुरुमा ल कुडुलेको रे भन्दा को कुडुलेको एकजना आइसक्यो भनेर पहिला फाइनल आउँदा तपाईँ कति अलिक आतङ्कित हुनुभयो कि हुनुभएन के छ?
होइन, सुरुमा हामी त्यस्तो आतङ्कित त भइसकेका थिएनौँ, नानु आएको हामीले थाहा पाइसकेका थियौँ, तर लागेको छ छैन हामीलाई त्यो थाहा भएन।
हजुर,
एक्कासी रिजल्ट आइसकेपछि हामी अलि समय आत्तियौँ।
के छ जस्तै नानु यहाँ यता आउने भेटघाट तपाईँहरूको भएको थियो कि भएको थिएन?
अनि नानु आउने क्रम त भेटघाट त भएको थियो।
भयो।
हजुर
त्यसपछिबाट जब पोजिटिभ देखियो भने चाहिँ अलिक बढी डर लाग्यो कि त्यस्तो?
हजुर, अलि हामी आत्तिए जस्तो भयौँ, डर।
ढुक्क कहिले हुनुभयो त? जस्तै अलि ढुक्क परिवारको आइसके पछाडि ढुक्क हुनुभयो कि कहिले ढुक्क हुनुभयो?
हजुर, परिवारको आइसकेपछि हामी ढुक्क भयो।
अहिले के छ? अहिले त त्यस्तो डराउनु भएको छैन?
हामी कति पनि डराएको छैनौँ अहिले त।
अहिले चाहिँ के छ?
होइन, परिवारमा त त्यस्तो भएन भने हामी गाउँ छिमेकमा त्यस्तो नहोला भन्ने आशले गर्दा हामी डराएनौँ।
सुरुको दिनमा के गर्नुभयो? बाहिर निस्किँदै निस्किनु भएन सुरुमा त?
होइन, सुरुको दिन के भने साँझ पख 3-4 बजीतिर हाम्रो यो रिजल्ट आएको थाहा पायौँ।
हजुर
त्यसपछि हामी अलि आत्तिए जस्तो भयो, किनकि अब नानुको आइसक्यो भनेपछि हामी वल्लो घर पल्लो घर हामी आउने जाने बस्ने भइसकेको थियो।
हजुर,
त्यसपछि आज विश्वको अन्य देशहरूको हेर्दाखेरिमा महामारी जस्तो छ, हामी त अब बस्यौँ छोयौँ, सबै काम भयो, मिठाईहरू खाने काम पनि भयो।
महामारी नै जस्तो। हजुर,
त्यसपछि गर्दाखेरि अब हामी पनि वल्तिर पल्तिर सबै आत्तिएकै थियौँ।
भएको थियो।
हजुर
अनि अहिले चाहिँ जुन घर परिवारको स्वाब टेस्ट गरिसकेपछि भनेपछि केही दिनसम्म त तपाईँहरू अलि तनावमै हुनुभयो।
हजुर हजुर, त्यो घर परिवारको रिजल्ट नआउन्जेलसम्म हामी तनावमै थियौँ।
अब अहिले चाहिँ अलिक ढुक्क हुनुभएको छ।
अहिले त ढुक्क छ, हामीलाई त्यस्तो केही पनि महसुस भएन।
के छ तपाईँको आफन्तहरू बाहिर भएका आफन्तहरूले के कस्तो के भने त्यस्तो?
त्यो बेलामा बाहिरको स्थिति हेर्दाखेरि उहाँहरूले घरबाट बाहिर ननिस्कनु, नआत्तिनु, तातो पानी पिइराख्नु, साबुन पानीले हात धोइराख्नु, आत्तिनु पर्दैन, सबैलाई निको हुन्छ भन्ने कुराहरू सुझावहरू दिइराख्नु भएको थियो।
हजुर हजुर, भनेपछि तपाईँले साबुन पानीले हात धुने, जस बाहिरभित्र जाँदा आफू सुरक्षित हुनुभयो। कोही बाहिर अहिले पनि यहाँबाट खासै बाहिर निस्किनु भएको छैन तपाईँहरू?
हामी त्यत्तिको भएन, दाइ पल्तिर हुनुहुन्छ, हामी यहाँबाट वल्लो घर पल्लो घर यहीँ बाटोबाटै घरबाटै कुराकानी गरिरहेको छौँ, पल्लो घरमा नि गएनौँ।
हजुर,
हजुर हजुर।
यो तोरी चाहिँ बाहिरी मान्छे होइन, आफैले गर्नुभयो?
होइन, यो त त्यसपछि जब सरकारले त्यो रिजल्ट आइसक्यो, हाम्रो जो अंशुको परिवारको रिजल्ट आइसक्यो भने त्यसपछि गएर तोरी ल्याउने काम भयो हाम्रो आफ्नै बारीमा, अरूसँग आफू आफै, अरूसँग होइन, आफैले।
हजुर, आफू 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 आफूसँग घरको परिवार मात्रै। हुन्छ, हस् है।
हस्, धन्यवाद।
हामीले जानकारी गराइरहेका छौँ। हामीले विभिन्न व्यक्तिसँग कुराकानी पनि गरेका छौँ। जुन अंशु सापकोटा उहाँको परिवार बुवासँग हामीले यो ठाउँमा आएर कुराकानी गरेका छौँ। आज झन्डै झन्डै अंशु नेपाल आइसकेको पनि आज 23 गते भइसकेपछि 19 दिन भइसकेको छ। यो ठाउँको अवस्था कस्तो छ, गाउँको अवस्था छ, कतिको त्रसित छन् गाउँलेहरू, हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। यहाँ
लाग्यो नि सर, किन भन्दाखेरि अलिकति यो पहिला न्युज सुनिराखेको त्यसमा भएन भनेर अब नजिकै छिमेकमा हुँदाखेरि अति नै डर लाग्यो।
अनि नानु आउने, चक्लेट बाँड्ने, यहाँ आउने बस्ने त्यस्तो त भइसकेको थियो।
भइसकेको थियो, कति गते 7 गतेभित्रमा भइसकेको थियो।
7 गतेभित्र भइसक्यो।
हजुर,
त्यस पछाडि त्यस्तो के अरू समस्या अलि तपाईँहरूभन्दा घरको परिवार आमाहरू अलि बढी आत्तिने त्यस्तो भयो कि भएन कि?
उहाँहरूलाई त्यति भएन, आत्तिनु त हामी नै आत्तियो बरु, उहाँहरूलाई थाहा दिएन, त्यति अनौपचारिक हिसाबमा बस्नुभयो।
हजुर,
हामी यसो कुरो बुझ्ने यस्ता मान्छे अलिकति आत्तिने।
जस्तै 10 गते 4 जना मध्ये कुडुलेको पनि भनेर पहिला भनिसके पछाडि त्यस पछाडि तपाईँहरू यता कुडुलेको पनि सँगै आएको भनेपछि डर भयो कि जस्तै जब रिजल्ट पोजिटिभ आयो त्यति बेला डराउनु भयो?
यसो भयो, 10 गते जब उहाँको त्यो स्वाब लानुभयो नि, हो त्यो दिनबाट बढी डर भयो, धेरै डर।
हजुर, अनि जब रिजल्ट पोजिटिभ आइसकेपछि जस्तै सुरक्षाको व्यवस्था कस्तो गर्नुभयो तपाईँहरूले? सुरक्षा कस्तो अप्नाउनु भयो के गर्नुभयो?
अब त्यो रिजल्ट जब स्वाब लगाएपछि त्यहाँपछि हामी कडा सावधानी साथ बसियो, आफ्नै घरमै बसियो, बाहिर निस्किएन। पोलतिर पलतिर पनि हामीले यो मोहीहरू यताउता दुधहरू यता ल्याउने लाने, यता तरकारी सरकारी हुन्छ नि सागसब्जीहरू, त्यो बारीका पनि हामीले लिनदिन गरेका छैनौँ।
अहिले केही छैन, उही यताकै यतैबाट गएको
आफ्नो आफ्नै घरमा जे छ छ।
जे छ।
हजुर,
जस्तै अहिले घरको परिवारको पनि स्वाब टेस्ट भयो, रिजल्ट नेगेटिभ आइसकेपछि अब ढुक्क हुनुहुन्छ?
अहिले त धेरै ढुक्क भएको छौँ, किनभने सम्बन्धित घरकै एउटै चुलो, एउटै भान्सा, एउटै बिस्तारा सँगै बस्ने खाने उठ्ने गर्ने हुँदाखेरि पनि केही नभएपछि हामी पनि धेरै ढुक्क भइयो। र अर्को कुरो दिन पनि 15-16 दिन भइसक्यो हामी भेट भएको, त्यसले गर्दा पनि अझ ढुक्क भइयो। अझ 5-7 दिन एक हप्ता पछि पूर्ण रूपमा ढुक्क भइएला भन्ने आशा छ।
जस्तै अब हिजो धनगढीमा एउटा रिपोर्ट आयो, अब परिवारको पनि नेपालमा खासै देखेको छैन, पहिलो केस देखियो, त्यो रिपोर्ट हेर्दा अलि डराउनु कि डराउनु?
त्यसले अलिकति झस्कायो हामीलाई फेरि। त्यसले किन झस्कायो भने अहिलेसम्म यो दोस्रो चरणको सुरु भयो, त्यसले गर्दाखेरि अलिकति झस्कायो झस्काउनु। तर हामी के भने 14 दिन पार गरिसक्यौँ हामीले सम्पर्क भएको दिनहरू 14 दिन 15-16 दिन
अनि 19 दिन नै नेपाल आएको त झन्डै 18-19 दिन नै भइसक्यो।
भइसक्यो। हामी 7 गतेभित्र हो भेट भएको। त्यसो गर्दा दिन पनि हुँदै गयो। फेरि हाम्रो पारिवारिक लक्षण पनि केही पनि देखिएन, कसैलाई केही देखिएको छैन।
कसैलाई केही एकदमै केही छैन त्यस्तो। अनि हजुर
लक्षण छोराहरू जापान छन्, उनीहरूको फोन साथमै राख्नुपर्छ, आएको आइरहेको छ।
चिन्तित छ,
धेरै चिन्तित छन्। किन अब त्यही त हो, अब यो 4 नम्बर प्रदेशमै पहिला नै यहीँ हुँदाखेरि अलिकति कुडुलेमा सबैको यहीँ नजरै यहीँ गयो, सबैको उझै यतै गयो, ध्यानै यतै गयो।
नसोचेको भयो। हजुर
हुन पनि स्वाभाविक हो, अब नजिकै भयो। यो अलिकति जोखिमपूर्ण चाहिँ महसुस गरियो हामीले। अहिले फोन दिनको एकपटक फोन गर्नुहुन्छ त्यो जनस्वास्थ्य कार्यालयबाट, नम्बर लिएर जानुभएको छ, दिनदिनै त्यहाँको हालखबर यहाँको हालखबर यताउता सोधिराख्नुहुन्छ,
हजुर, त्यस्तो जस जहाँबाट गर्न पनि फलो चाहिँ भइरहेछ।
भइराखेको छ। नम्बर पनि फोन नम्बरहरू दिनुभएको छ, यहाँ पम्पलेट पर्चाहरू दिनुभएको छ। त्यसैको आधारमा केही पऱ्यो भने फोन गर्नु होला भन्नुभएको छ। उहाँबाट फोन आएको आइरहेछ।
धन्यवाद दिना। हजुर दर्शकवृन्द, मैले जानकारी गराइरहेको छु, यति बेला हामी बागलुङ नगरपालिका वडा नम्बर 4 कुडुलेमा आइपुगेका छौँ र ध्रुव केसी हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, यहाँ लामो समयदेखि खटिनु भएको छ। ध्रुवजी, अब हजुरकै वडाको, हजुरकै भनौँ न, यहाँ वडावासीलाई पहिलो पटक गण्डकी प्रदेशमा पहिलो पटक देखियो चाहिँ, अब कतिको यो ह्यान्डल गर्न कतिको गाह्रो भयो ध्रुवजी?
असाध्यै यहाँले महत्त्वपूर्ण क्वेसन उठाउनु भयो, किनभने हामी सुरुमा चाहिँ झसङ्गै पऱ्यौँ र गण्डकी प्रदेशभित्र बागलुङ एउटा चाहिँ आउँदाखेरि त्यो पनि हाम्रै वडाभित्र हुँदाखेरि स्वाभाविक ढङ्गले हाम्रो त्यति बेला चाहिँ मनोबल चाहिँ गिरेको अवस्था नै हो। तत्काल लग्यो अब चाहिँ कसरी यसलाई चाहिँ अब व्यवस्थापन गर्ने भनेर हामी व्यवस्थापनतिरै अलि बढी धेरै चिन्तित भयौँ र सबै निकायतिर गुहार गर्न थाल्यौँ र पनि हाम्रो चाहिँ सबैतिरबाट सबैको सहयोगले साथ सहयोगले व्यवस्थापन गर्न सकियो र अहिलेसम्म यो स्थितिमा आयो र यो अवस्थामा आउनका लागि धेरै जटिलता हुन्छ होला भन्ने चाहिँ मलाई लागेको थियो।
जस्तै अब घर परिवार, सबै घर परिवारको सँगसँगै आफन्तहरूको पनि स्वाब टेस्ट भएपछि नेगेटिभ आएपछि अलिक ढुक्क हुनपर्ने, ढुक्क जस्तो अवस्था हो कि होइन ध्रुवजी, के हो यो?
अहिले त अब धेरै अब स्वयं चाहिँ अब सङ्क्रमित भई नानु हुनुहुन्छ, उहाँ नानु पनि चाहिँ एकदम स्वास्थ्य उहाँको पनि ठिक छ र सबै परिवारहरूको चाहिँ परीक्षण गरिसकेपछि परिवारहरूको पनि सबैको चाहिँ नेगेटिभ आइसके पछाडि अहिले चाहिँ धेरैमा चाहिँ आत्मबल जागेको छ र बिस्तारै अहिले हामीले पनि सबैलाई म त पटक पटक आएर त्यही भन्ने गरेको छु, नहतारिनुहोस्, अब यो वास्तवमा चाहिँ विश्व नै अहिले चाहिँ एउटा सङ्क्रमित भएको अवस्था छ, यो भित्र हामी पनि त्यसभित्र हामी पनि चाहिँ टच भयौँ, तर हुँदाहुँदै पनि अब हामीले आत्मबल बढाएर यसलाई चाहिँ जसरी हुन्छ चाहिँ यसलाई पारा लाउनेतिर हामी जानुपर्छ र सबै धैर्य गरोस्, नआत्तिनुहोस् भनेर हामी सबैलाई सान्त्वना दिने बाहेकको अब हामीसँग अरू विकल्प के हुने भयो र यही किसिमले हामीले धैर्यताको वातावरण बनाइरहेको।
जस्तै सुरुको दिनमै हामीले फोन गर्दा ल आएन, स्वास्थ्य कर्मी आएनन्, यो आएनन् भनेर तपाईँ अलिक भन्छ, त्यसले सुरुको समयले गर्दा अलि गाउँलेलाई पनि मानसिक रूपमा कतिको केही असर कतिको पार्यो अध्यक्षजी?
होइन, मलाई लागेको के थियो भने स्वयं व्यक्तिको चाहिँ नेगेटिभ आइसके पछाडि पहिला उसलाई रेस्क्यु गरिसकेर बल्ल बाहिर मिडियामा ल्याउनुपर्छ भन्ने मेरो मान्यता थियो, त्यो सुरक्षाको हिसाबले। किनकि कस्तो भइदियो भने एकैचोटि चाहिँ मिडियामा आउने त्यो रेस्क्यु गराउने अलिक ढिलो भयो, धेरै चाहिँ जटिलता आयो त्योभित्र। सुरु सुरुमा व्यवस्थापन नभइसकेका हुनाले कसले गर्ने भन्ने हिसाबले चाहिँ अलिकति उसले उसलाई उसले उसले पन्साउने जस्तो भएको हुनाले र हामी लोकल लेभलको जनप्रतिनिधिलाई अलिक बढी प्रेसर आयो। तपाईँहरू चाहिँ निर्वाचित जनप्रतिनिधि तपाईँले के हेरिरहनु भएको छ, जताततैबाट हामीलाई आउने भयो पहिलो। त्यो हुनाले पहिलो चाहिँ तल्लो लेभलबाट काम गर्नुपर्ने स्थानीय लेभल भएको हिसाबले हामीलाई अलिक धेरै दबाब भएको हुनाले र हामीले धेरैतिर समन्वय गरिसके पछाडि व्यवस्थापन भइसकेपछि अस्ति सेकेन्ड स्टेपको 3 नम्बरको ल्याउँदा पनि स्वाभाविक ढङ्गले त्यहाँको वडा अध्यक्षलाई अलिअलि प्रेसर पऱ्यो। अब पछाडि चाहिँ स्वयं अब हजुरहरूले सुन्नुभएकै छ, कोही चाहिँ नि चालकहरूको चाहिँ भाग्ने यो अवस्था त बुझ्नुभएकै छ। तब उनीहरूले एउटा सिस्टम नभएको हुनाले अब कसले ठ्याक्क लिने त, अब पारिभाषिक जिम्मेवारी अनुसारको कसले के के काम गर्ने भन्ने कुराहरू निर्देशिकामा स्पष्ट व्यवस्था छ। त्यो निर्देशिका सबै पक्षले अध्ययन नगरे हुनाले समस्या भएको हो भन्ने लाग्छ मलाई।
सुरुमा चाहिँ अलि गाह्रै भयो, पछाडि चाहिँ भएको छ।
गाह्रो।
अनि के छ त तपाईँको अब यहाँ आउनुहुन्छ झन्डै दिनको एकचोटि दुईचोटि आउनु भएको छ, अहिले यहाँका जनताहरू सुरक्षाको भनौँ न कतिको गरेका छन्, सतर्कता कतिको अप्नाएको पाउनुहुन्छ, के छ कस्तो छ?
अब लकडाउनलाई पूर्ण रूपमा सबैले पालना गर्नुभएको छ, सबैले चाहिँ एउटा इमान्दारिता कायम गरिदिनु भएको छ। सबभन्दा पहिलो प्रथम मैले वडावासी लगायत सबैलाई हामीले सूचना पनि दिएका छौँ, धन्यवाद दिन चाहन्छु। यसमा आफू पनि जोगिने र अरूलाई पनि जोगाएर मुलुकले जुन चाहिँ एउटा अख्तियार गरेको बाटोमा साथ सहयोग सबैको छ, यो सबै धन्यवादको पात्र छन् भन्छु म। र अहिले चाहिँ सुरु पहिला चाहिँ सबै परिवारहरूको चाहिँ परीक्षण गरेर आइसके पछाडि सबैको आत्मबल बढेर अलिकति चाहिँ ल भइहाल्यो भने पनि यस धेरै चाहिँ हुँदो रहेनछ र हामी सकेसम्म अब चाहिँ जोगाउनुपर्छ, कोही एकबाट अर्का सर्न दिन हुँदैन भन्नेतिर धेरै मान्छेलाई हामीले व्यापक रूपमा चाहिँ सूचना गरेका छौँ र उहाँहरू सबै चाहिँ स्वयं पनि व्यक्तिहरू अहिले यसका निम्ति सबै सचेत भएको हुनाले सजिलो हुन आएको छ।
जस्तै अब हजुर अब मैले यो प्रसङ्गदेखि अलिक फरक जोडेँ, अहिले के भएको छ भने अहिले राहत वितरण पनि भइरहेछ, राहत वितरणको नाममा अलि मान्छे धेरै जम्मा गर्ने भिडभाड गर्ने छ, तपाईँहरू कसरी व्यवस्थापन गर्नुभएको छ, के छ जस्तै
अब हजुरहरूले अघि हेरिहाल्नुभयो होइन, हाम्रो वडामा आउँदा हामीले राहत वितरण गरिराखेका छौँ। हिजो मात्रै हामीले 58 परिवारका 377 व्यक्तिलाई हिजो वितरण गऱ्यौँ र बाँकी रहेको 123को अस्ति आएको 2,25,000बाट हामीले 123 परिवारको 455जनाको हामीले व्यवस्थापन गर्ने हो। त्यो अहिले हामीले हल्का रूपले बोलाउने, एउटा एउटा टोलबाट 2जना 4जना बोलाउने सुरक्षाकर्मीहरू त्यहीँ राखेका छौँ र हामीले 2जना 4जनाको हिसाबले चाहिँ अलग अलग 2 मिटरको फरकमा 3 मिटरको फरकमा हिँड्नुहोस् भनेर व्यवस्थापन गरेर चाहिँ मान्छेको भिड नगराइकन वितरण गरेका छौँ। हिजो एकछिन अलिकति एकैछिन चाहिँ भिड पनि भयो, पछि हामी त्यसलाई तितर बितर पर्न गर्नु पऱ्यो, अलिक फरक फरक राखेर अहिले चाहिँ एकदम व्यवस्थित तरिकाले वितरण गरिराखेका छौँ।
वितरण भइरहेछ? जस्तै अब जसले पाउनु पर्ने त्यो पाएछ, फाइन्ड आउट त छ नि त।
होइन, त्यसको लागि हामी सर्वदलीय बैठक बस्यौँ। सर्वदलीय बसेर सल्लाह गरेर आएका निवेदनहरूप्रति हामी छानबिन गऱ्यौँ। हामी कहाँ थुप्रै निवेदन आएको छ, 450भन्दा बढी निवेदन छन्। 123 निवेदनको अहिले हामीले व्यवस्थापन गऱ्यौँ र बाँकी बिस्तारै हामीले हेरेर छनौट गरेर पहिलो दोस्रो तेस्रो हामीले मापदण्ड बनाएका छौँ। विशुद्ध रूपमा लेबर जेलादारी मजदुर गर्नेको पहिलो लिस्टमा तिनीहरू परेका छन् र अब सेकेन्ड पैसा थपिँदै आउँदाखेरि हामीले सबैलाई व्यवस्थापन गर्दै जान्छौँ।
धन्यवाद दुर्गाजी। हजुरको नाम?
मेरो दुर्गादत्त सापकोटा सर।
दुर्गाजी। जस्तै अब त्यो दिन लकडाउन हुनुभन्दा पहिला यति धेरै मान्छे मर्निङ वाकमा आउने, चिया खाने ठाउँ अहिले यति सुनसान छ। अनि तपाईँहरूले थाहा पाउनुभयो सम्भवतः बागलुङकै पहिलो व्यक्ति यही ठाउँको यही गाउँको एकजना बहिनीलाई लाग्यो। अब के भन्नुहुन्छ, कस्तो कस्तो तपाईँलाई बाहिरबाट आफन्तहरूले कसरी फोन गरे, तपाईँहरूलाई यो बिचको दिन कसरी गुज्रिरहेछ?
के भयो कसो भयो, विदेशबाट आफ्नो आफन्तले सबैले गरिराखेका छन् सर। अब किन कस्तो भयो, अझसम्म केही भएन। अब दिपालखीलाई नि अझ सन्चो किन भएन, कसो भयो, कसैलाई केही भयो भयो छैन अरू भने पनि भइराखेको छ सर।
त्यो सुनिसकेपछि तपाईँहरूले त्यो थाहा पाइसकेपछि तपाईँहरूले के गर्नुभयो, गाउँमा के कस्तो अवस्था र दुर्गाजी?
अब के गर्ने, सुनिसकेपछि ल सबै कुरो समाधान रह्यो, आफ्नो आफ्नो ठाउँमा रह्यो भन्ने यही खबर भयो। पछि अब लकडाउन भइहाल्यो, भएपछि अब घर घरमै छौँ, घरमै बसेका छौँ। अब अरू के हेर्ने उपाय केही छैन,
के छ जस्तै तपाईँहरू वल्लो घरका पल्लो घरमा जाने या त्यस्तो भेट हुने त्यस्तो केही पनि छैन अहिले?
केही छैन सर, केही छैन।
दर्शकवृन्द, आजको यो धौलागिरी विशेषमा हामी बागलुङ नगरपालिका वडा नम्बर 4 कुडुलेमा जुन अंशु सापकोटा कोरोना सङ्क्रमित युवती हुनुहुन्छ, जुन गण्डकी प्रदेशमा सबभन्दा पहिलो कोरोनाको सङ्क्रमित देखिएको थियो। उहाँको परिवारको गाउँको अवस्था कस्तो छ, छिमेकीको अवस्था कस्तो छ, आजको कार्यक्रममा हामीले बुझेर तपाईँलाई देखाउने कोसिस गऱ्यौँ। हामी धौलागिरी विशेषमा विभिन्न क्षेत्रमा पुग्ने गर्छौँ। आजको श्रृङ्खलामा नै स्पेसल हामी कुडुलेमा पुग्यौँ। उहाँको परिवारसँग, छिमेकीसँग, जनप्रतिनिधिसँग हामीले कुराकानी गरेर तपाईँलाई देखाइरहेका छौँ। उहाँको परिवारको अवस्था के कस्तो छ, छिमेकीहरू कतिको त्रसित छन्, हामीले देखाइरहेका छौँ। हामी अर्को साथ अर्को व्यक्तिसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नु। नमस्ते।